गाइज हामी चाहिँ आज धान झार्नुलाई नर्कते खोला जाँदैछ, नाङ्लो बोकेर, यतातिर चाल्नो बोकेर, यतातिर दिउ सिउ होइन सबै ठाउँ मिलाएर मारी यो दिउ खाएर झिप्प मात्रै चाहिँ नाङ्लो हान्ने हो, ल्याम कि ल्याम पारेर होइन त नाङ्लो बोकेर हिँडिरहेको छु। नाङ्लो हान्ने हो गाइज, हेर्दै जानु नाङ्लो ल्यामका ल्याम ठोक्ने हो, मे कुदी जे पर्ला पर्ला नाङ्लो ठोक्नेवाला छु हामी है गाइज हो। खेतमा आइसकेका छौँ, धान झार्नु सुरु भइसकेको रहेछ। हामी नि अब सुरु गर्दैछौँ अनि ए निकालेर अब होइन पेट
यहाँ झिकिसकेका छन्।
यहाँ बाँध्दैछ कोही यहाँ टाउकोमा
फुल्या छन्, साथीको फेता बाँध्दैछन्। अब
मान्छे अझै आउनु बाँकी।
काम सुरु जाँदैछु। धान यहाँ छ ओसार्नु पर्ने टुङटुङ लगाएर, त्यसपछि यता पनि छ बिता बाँध्ने बिता बोक्ने चाहिँ काम भइरहेको छ। भट्टाभट हाम्रो एकदम अहिले तीव्र गतिमा चलिरहेछ। धानलाई हुरी लाउने काम भइरहेको छ।
घुँडा चाहिँ माभुरुको भाइ उसो घुँडा चाहिँ माभुरुको है फेरि।
बोरा दिइहाल्नु पर्छ यो बचाउँदा के आउँदा त उहाँ त दुई चार भारी पुग्छ।
हामी चाहिँ यहाँ धान चाहिँ बोकेर उहाँ रोडमा निकाल्ने काम गरिरहेको छ। भट्टाभट चलिरहेको छ।
भन्दैन ब्राको बोरा बुमे है, भन्दैन ब्राको बोरा बुहार भयो।
ब्राको बोरा होइन त, बोरा यस्तो त छ होइन, सक्नेले बोकेर हिँड्छ, नसक्ने पछाडि छुसछुस पर्दै हिँड्ने हो।
दुईटा सानो बोरा दुईटा
यतातिर चाहिँ पराल बोक्ने काम पनि भइरहेको छ। सो गाइस हामी चाहिँ रोडमा आइसकेको छ है। हामी यसरी बोक्ने क्रम जारी छ हाम्रो।
अगाडि
त्यसपछि आइरहेको छ यहाँ गुटुङटुङ टोलीहरू पनि।
आफू चाहिँ ढिट्टो भएको अवस्था।
ढुट्टो भएको अवस्था होइन, ढुट्टो भएको अवस्था हो।
ए ढुट्टो दुई बोरा दुई बोरा।
दुई भारी बोकेर आएर विश्राम गरिरहेको छु है। सबैजना विश्राममा छ।
धान फेरि यसपालि मिठो सुकेर
धान।
जस्तो सुकेर।